समस्या यही थियो कि बाटोमा अलि ओह्रालो थियो, चढ्न गाह्रो थियो।
आवतजावतमा धेरै कठिनाइ भएको हुनाले हामी आफै एउटा स्वरोजगारको टिम लिएर आवतजावत गर्नलाई सहज होस् भनेर त्यो काम गर्न लागेको।
पुल र सडकको सतह नमिलेर दुर्घटनाको जोखिम बढेपछि स्थानीय जनप्रतिनिधिको पहलमा बाटो मर्मत गरी आवागमनलाई सहज बनाइएको हो। विराटनगर-१ स्थित परोपकार घाट नजिकै सिंघिया खोलामा निर्माणाधीन पुलका कारण सिर्जना भएको आवागमनको समस्यालाई सामान्यीकरण गर्ने प्रयास गरिएको छ। पुल र सडकको सतह नमिल्दा सो क्षेत्र भएर यात्रा गर्ने सर्वसाधारणले लामो समयदेखि सास्ती खेप्दै आएका थिए। पुल निर्माणका क्रममा दुवैतर्फको बाटो पुलको सतहभन्दा झण्डै ३ फिट होचो भएपछि सवारी साधन मात्र नभई पैदल यात्रीलाई समेत उक्लिन र ओर्लिन निकै सास्ती हुने गरेको थियो। असमान बाटोको कारण उक्त स्थानमा दैनिक जसो मोटरसाइकल र साइकल चालकहरू दुर्घटनामा पर्ने गरेको स्थानीयको गुनासो छ। निर्माण व्यवसायीले सर्वसाधारणको सहजतालाई बेवास्ता गर्दा समस्या बल्झिएको उनीहरूको आरोप छ। अन्ततः कटहरी १ का वडाध्यक्ष हरिनारायण राजवंशीको पहलमा बुधबार उक्त बाटोलाई सम्याउने काम भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खटिएका स्थानीय कामदारहरूको सहभागितामा बाटो मर्मत गरिएको हो। निर्माण व्यवसायीले बाटोको दुरावस्थाको विषयमा ध्यान नदिएका कारण वडाको पहलमा विराटनगर र कटहरी दुवैतर्फको खाडल पुर्ने काम गरिएको कटहरी १ का वडाध्यक्ष हरिनारायण राजवंशीले बताउनुभयो।
लामो समयदेखि पुल निर्माणाधीन अवस्थामा रहेको हुनाले यहाँ हाम्रो कटहरी वार्ड नम्बर 1 का जनतालाई धेरै जस्तो कामको लागि हामीले विराटनगर आउनुपर्ने हुनाले आवतजावतमा धेरै कठिनाइ भएको हुनाले हामी आफै एउटा स्वरोजगारको टिम लिएर आवतजावत गर्नलाई सहज होस् भनेर त्यो काम गर्न लागेको। अहिले भनेको एउटा साइकलसम्म वारिपारी नहुन सक्ने अवस्थाले त्यो एउटा बाइक र सिटी पनि आवतजावत होस् भनेर त्यो अनुसारले हामी एउटा टिम ल्याएर यो मर्मत कार्य गर्दैछौँ। दुवैतिर हामी आवतजावतको लागि दुवैतिर।
निर्माण व्यवसायीले नै निर्माणस्थलमा थुपारेका ढुङ्गा, माटो र ग्राभेलको प्रयोग गरी बाटोको सतह मिलाइएको वडाध्यक्ष राजवंशीले जानकारी दिनुभयो। बाटो सम्याउने कार्यमा परोपकार घाट वरिपरि बसोबास गर्ने सर्वसाधारण समेत स्वतःस्फूर्त रूपमा खटिएका थिए। यो सडक भएर कटहरी तथा जहदा गाउँपालिका लगायत आसपासका गाउँपालिकाबाट दैनिक सयौं मजदुर र सर्वसाधारण विराटनगर आउजाउ गर्ने गर्दछन्। बाटो सम्याइएपछि अबका दिनमा यात्रा केही सहज हुने जहदा गाउँपालिकाका सुरेश यादवले बताउनुभयो।
समस्या यही थियो कि बाटोमा अलि ओह्रालो थियो, चढ्न गाह्रो थियो, योहरू कम्प्लिट भएको छैन, यो समस्या छ। राम्रो भयो त्यो, अब वडाले त ध्यान दिनै पर्छ न, मेन कुरा त आफ्नो आफ्नो एरियाको त त्यो वडाको काम हो, खोजी गर्न। राम्रो भयो।
कोशी प्रदेश सरकारको लगानीमा 2077 साल यता सो ठाउँमा डबल लेनको 35 मिटर लम्बाइको पुल निर्माणको कार्य हुँदैछ। पुल निर्माण सुरु भए यतादेखि नै सर्वसाधारणले आउजाउमा समस्या झेल्दै आएका थिए। नवीन कर्ण, विराटनगर।